गैर कानुनी काम हो। हाम्रो शिक्षा विभागले चाहिँ निगरानी गरिरहेको अवस्था हो र शिक्षा विभागले चाहिँ नदेखेपछि यो स्टलहरू बन्द गर्न लाएर
त्यस कारणले गर्दा तपाईँहरूलाई हामी पठाउँदैछौँ, तपाईँहरू गइदिनुहोस् भनेको भए त हामी पनि बुझ्थ्यौँ होला, यतिको आक्रोश त पोख्नु पर्ने थिएन नि।
रिजल्टै नभइकन विभिन्न विद्यार्थीहरूलाई बोलाएर एक्जिबिसनको नाममा अब यो फोर्स भनौँ न, अहिले चाहिँ उहाँहरूले चाहिँ यो यसरी चाहिँ भर्ना फी यति, स्कलरसिप यति लगायत दुनियाँधरि कुरा गरेर उहाँले गर्नुभयो। यो कानुन विपरीत काम गर्नुभयो। एक्जिबिसन चाहिँ यो भर्ना सम्बन्धी नहुनु पर्थ्यो, जहाँ रिजल्टै भएको छैन। यो गैर कानुनी काम हो। हाम्रो शिक्षा विभागले चाहिँ निगरानी गरिरहेको अवस्था हो र शिक्षा विभागले चाहिँ नदेखेपछि यो स्टलहरू बन्द गर्न लाएर महानगरलाई चाहिँ यस्तो किसिमले चाहिँ गर्छ भन्ने थिएन, तर उहाँले भनेको भन्दा फरक तरिकाले गर्नु भइसकेपछि हामी हाम्रो अपरेसन गरेको
यसलाई के दियो भनेको अब यो हट्छ अथवा के यहाँ एक्जिबिसन हुन्छ के
होइन। यसरी बच्चाहरूलाई बोलाएर, कलिला नानीहरूलाई बोलाएर स्कुलको के अरे रिजल्ट नभइकन, उहाँहरूको रिजल्ट नभइकन पहिले नै उहाँले जुन गर्नुभयो यो गैर कानुनी हो, यो पाइँदैन यसरी गर्नु, रोकियो, पाइँदैन यसरी गर्नु।
भनेको अब रोकिन्छ यो होइन त? आधै रोकाइदियो
रिजल्ट नभइकन यस्तो काम गर्नुहुन्न भनेर हजुर जस्तो चाहिँ विद्या चाहिँ दिने संस्थाले देशको कानुन, नियम कानुन, महानगरको कानुन त मान्नु पऱ्यो नि हजुर।
फ्री एडमिसन स्कलरसिप यहाँहरूले तोक्नु भएको छ 70-80% स्कलरसिप तोक्ने नै होइन नि यहाँले।
आफ्नो तरिकाले यसरी गर्न मिल्छ? यसरी विद्यार्थीलाई चाहिँ भ्रममा पार्ने काम भएको यो।
स्कलरसिप महानगरपालिकाले पछि तोक्छ होइन, अहिले स्कलरसिप तोक्ने ऊ तोक्ने।
आफै हजुरहरू स्कलरसिप तोक्ने, कहाँ के कसलाई स्कलरसिप के यस्तो नि हुन्छ, यस्तो गर्नु हुँदैन सर, अबदेखि नगरेको हजुर।
बसेका छौँ
अनि त्यो पनि त प्रचारै हो नि एक प्रकारको, होइन र?
होइन, त्यो प्रचार होइन। हाम्रो कलेज यहाँ छ भन्नु त हामीले वर्षैभरि भन्न पाउँछौँ नि। हामीले आज यहाँ आएर अन the spot admission गर्न पाउनुहुन्छ तपाईँहरू पास भइसकेपछि। हामी गर्छौँ, बुकिङ गरेका छैन, फी स्ट्रक्चर सार्वजनिक गरेर केही पनि गरेका छैन होइन।
त्यसो भए आजको कार्यक्रमको औचित्य चाहिँ के त त्यसो भए?
आजको कार्यक्रमको औचित्य भनेको हाम्रो कलेज यहाँ छ, यी पढाइहरू हुन्छ, तपाईँहरू एसएलसीको रिजल्ट, एसईको रिजल्ट आइसकेपछि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ, यति भन्नको लागि मात्रै हो।
भनेपछि मौखिक रूपमा तपाईँहरू कलेजहरूले विज्ञापन गर्यो होइन?
हो, मौखिक रूपमा अथवा हामीले एउटा पम्पलेट दिएका छौँ प्रचारको, हाम्रो कलेज यो ठाउँमा छ है, तपाईँहरू पास भइसके पछाडि यो ठाउँमा पनि आउन सक्नुहुन्छ, यति भनेर भनेको छौँ। आजै आएर भर्ना गर्न सक्नुहुन्छ हामीले भनेको छैन।
तर महानगरपालिकाले अहिले रोकिदियो नि त, अब के गर्ने, के हुन्छ अब खास के हो?
अब यो त दादागिरी जस्तो लाग्यो मलाई एक हिसाबले।
होइन, कानुनलाई नियम कानुनलाई पालना गराउनु दादागिरी भनिन्छ?
सुन्नुहोस् न, होइन, कानुन पालना गर्नलाई दादागिरी भनिँदैन। गर्नु पर्थ्यो के भन्दा यसमा आयोजक पक्ष एउटा छ, महानगरपालिका कानुन कार्यान्वयन गर्ने ठाउँमा छ। महानगरपालिकाले आयोजक पक्षसँग उसमा छलफलमा बस्नु पर्थ्यो। सबभन्दा पहिला आयोजक पक्षलाई बोलाउनु पर्थ्यो, समातेर लानुपर्ने भए, कानुन मिचेको भए आयोजक पक्षलाई समातेर लगेर कारवाही गर्नु पर्थ्यो। तर आयोजक पक्षसँग कोअर्डिनेसनमा हामी जो कलेजहरू यहाँ उपस्थित भएका छौँ, उपस्थित हुँदै गर्दाखेरि चाहिँ यो कलेज यहाँ भएका सबै मान्छेहरूलाई बाहिर निकालेर के तमासा गरेको थियो कसैले?
भनेको यहाँहरूले चाहिँ स्टलको रूपमा चाहिँ लिनुभएको थियो होइन त?
कारण हो, स्थलको रूपमा आयोजकसँग हामीले लिएको हो। हाम्रो कलेजको
अब यो कुरा समस्या आयो तपाईँलाई पनि समस्या पर्यो होइन?
हामीलाई नि समस्या पऱ्यो नि। अहिले आयोजक पक्षलाई पनि हामीले फोन गरिरहेका छौँ, फोन रिसिभ भइरहेको छैन। महानगरपालिकाको हामीले यहाँ आएका हरेक प्रतिनिधिसँग मैले कुरा गर्न खोजेँ, उहाँहरू हामीलाई थाहा छैन, आदेश हो भन्नुहुन्छ। कम्तीमा हामीलाई निकाल्दै गर्दाखेरि तपाईँले यो कुराहरू मिच्नुभयो अथवा तपाईँको आयोजकले यो कुराहरू चाहिँ पुरा गरेन है, त्यस कारणले गर्दा तपाईँलाई हामी निकाल्दैछौँ भनेर भन्नु पर्थ्यो कि पर्थेन? हामीलाई निकाल्दै गर्दाखेरि यति कुराहरू कमी भएकोले गर्दा तपाईँहरूलाई हामीले निकाल्नु पर्यो, अब बाँकी कुरा तपाईँको आयोजकसँग गर्नुहोस् भनेको भए हुन्थ्यो नि। हामीलाई केही पनि थाहा छैन, हामीलाई आदेश छ, तपाईँहरू निस्किनुहोस्। यो चाहिँ
होइन, उहाँहरूले त आफ्नो आदेशलाई पालना गर्नुपर्ने हुन्छ, उहाँहरूले त्यो अनुसारले तपाईँहरूलाई एक्सनमा आउनुभयो होला सम्भवतः।
होइन। कम्तीमा हामी कम्तीमा एउटा कलेज चलाएर बसेको मान्छेलाई कानुनका कुराहरू अलिकति थाहा छ नि। तपाईँहरूले यो ठाउँबाट मिच्नु भएछ, त्यस कारणले गर्दा तपाईँहरूलाई हामी पठाउँदैछौँ, तपाईँहरू गइदिनुहोस् भनेको भए त हामी पनि बुझ्थ्यौँ होला, यतिको आक्रोश त पोख्नु पर्ने थिएन नि।
चित्त बुझ्दो छैन भन्ने कुरा भयो होइन?
यो हाम्रो लागि चित्त बुझ्दो भएन। यदि आयोजकले कानुनी प्रक्रिया पुरा गरेको छैन भने आयोजकलाई बोलाएर के दण्ड दिनुपर्ने हो, के कारवाही गर्नुपर्ने हो, गर्नु पर्थ्यो कानुन कार्यान्वयनको हिसाबमा।
तर महानगरपालिकाले जुन कुरा यहाँहरूलाई भनेर गयो नि त्यो पनि त कानुन विपरीत होइन होला नि त।
हामीलाई केही पनि भनेको छैन, केही पनि भनेको छैन, होइन।
उहाँहरूले जे कुरा गर्नुभयो अहिले।
अनि उहाँले भनेको हामीलाई आदेश छ मात्रै भन्नुभएको छ। आदेश के छ भन्ने कुरा, यो किन निकालियो, यो कुरा कानुनको यो कुरा पुरा भएन भनेर चाहिँ उहाँले भन्नुभएको भए हामी पनि बुझ्थ्यौँ। तर आदेश छ, के कारणले गर्दा आदेश भएको, हाम्रो आयोजकले के कुरा पुरा नगरेर हामी यसरी निस्किनु परेको, कम्तीमा दुई शब्द त्यति भनिदिएको भए, माइकिङ गर्दै हिँडेको भए हामी पनि त शैक्षिक क्षेत्रमा काम गर्ने मान्छे, अलिअलि बुझेकै मान्छे हो।
यो प्रोग्राम कहिलेदेखि स्टार्ट भएको आजैबाट।
आजैबाट हो, आजैबाट हो।
कति दिनको लागि थियो चाहिँ?
यो 4 दिनको लागि प्रोग्राम हो।
तपाईँहरूको मुख्य उद्देश्य चाहिँ के थियो यो प्रोग्रामको?
हाम्रो कलेज, हाम्रो नेपालभरि अहिले विदेशी कलेजहरू, विदेशी विश्वविद्यालयका कलेजहरू नेपालका 5 तारे होटलहरूमा हरेक दिन जस्तो सेमिनार गरेर विद्यार्थीहरूलाई कन्भिन्स गरेर बाहिर लगिराखेको छ। त्यसमा महानगरपालिकाले कहाँनिर हेरेको छ? हामीले हाम्रो विद्यालय, हाम्रो कलेज चाहिँ यो ठाउँमा छ, हामी यो कुराहरू पढाउँछौँ, हाम्रा टिचरहरू फलाना फलाना टिचरहरू छन्, तपाईँहरूलाई मन लाग्यो भनेदेखि यहाँ आउन सक्नुहुन्छ है एसईको रिजल्ट पछि।
कतिवटा विद्यालयले यहाँ पार्टिसिपेट लिइरहेको छ अहिले चाहिँ?
यति
तपाईँहरूले इलिगल रूपमा प्रचार गर्नुभयो भन्ने कुरा आयो कि उहाँहरूको भनाइ
एक्ज्याक्टली मलाई आयोजकको रेकर्डको रूपमा मलाई थाहा छैन, तर टेन्टेटिभ 200 यति कलेजहरू हामी यहाँ उपस्थित छौँ।
200 जति हुनुहुन्छ।
200 यति नेपालका कलेजहरू मात्रै छौँ, बाहिरका कलेजहरू छैन।
हजुर हजुर हजुर।
अब यो बाहिरबाट विदेशी विश्वविद्यालयबाट सञ्चालित कलेजहरूलाई मात्रै प्रमोट गर्ने हिसाबले महानगरपालिकाले सहयोग गरेको हो भने एउटा पाटो भयो।
होइन? तपाईँले कानुनलाई उल्लङ्घन गर्नुभयो, तपाईँले जुन प्रयोजन भन्नुभयो त्योभन्दा विपरीत भयो भन्ने कुरा हो नि त महानगरपालिकाले त।
त्यसमा यदि कानुनलाई उल्लङ्घन गरेको भएदेखि हामी त्यसबाट दण्डित हुन तयार छौँ। तर हाम्रो कलेज यहाँनिर छ है, तपाईँहरू एसईको रिजल्ट पछाडि यहाँ सम्पर्क गर्न पाउनुहुन्छ भनेर हामीले हाम्रो कलेजको उपस्थिति मात्रै देखाउनु पनि कानुनलाई उल्लङ्घन हुन्छ र?
जस्तै तपाईँहरूले यो प्रोग्राम यहाँ गर्ने भन्ने विषयमा महानगरमा कुनै सूचना या केही त्यस्तो थियो कि थिएन गर्नुभयो?
यो चाहिँ आयोजकको पाटो हो। कान्तिपुर र हिसान आयोजक हो, हामी पार्टिसिपेन्ट मात्रै हौँ।
आयोजक चाहिँ को? आयोजक चाहिँ
त्यस कारणले गर्दा महानगरपालिकाले जो आयोजक थियो सुरुमा आयोजकलाई बोलाउनु पर्थ्यो, दण्डित गर्नुपर्ने छ भने दण्डित गर्नु पर्थ्यो। तर हामी पार्टिसिपेन्टलाई सोझै आएर आदेश छ भनेर लखेट्नुको त औचित्य छैन नि। कम्तीमा हरेक वर्ष हुन्छ।
हरेक वर्ष हुँदै आएको चाहिँ के छ यो चाहिँ? हरेक वर्ष
हरेक वर्ष हुँदाखेरि यहाँ आएर कुनै पनि कलेजले एडमिसन गर्दैन, आफ्ना कलेजका क्वालिटीहरू यो छ भने देखाउँछ, त्यसको आधारमा केही विद्यार्थीहरू प्रभावित भएर जान सक्छन्।
तपाईँहरूले विद्यार्थीहरूलाई सूचना दिने काम मात्रै
रिजल्ट भइसकेपछि आएर
तर
गर्नुहुन्छ आफ्नो कलेजको
सूचना दिने हो,
तपाईँहरूलाई त्यो विज्ञापन गर्नको लागि, ब्रोसर बाँड्नको लागि र केही कलेजहरूले, यहाँ 200 कलेज सहभागी छन्, तपाईँ आयोजक त होइन, तर पनि केही कलेजहरूले भर्नाकै रूपबाट फर्म भरिसकेपछि महानगरले हस्तक्षेप गरेको भन्ने कुरा पनि छ, आयोजक सम्पर्कविहीन छ।
आयोजक होइन।
अब यो त गैर जिम्मेवार काम भएन।
यदि त्यसो हो भने, यदि त्यसरी भर्नाकै फर्म भराएको छ भनेदेखि चाहिँ कुनै पनि कलेजले भराएको छ भने सम्बन्धित इन्स्टिट्युसन कुनै पनि ठाउँबाट अनुमति लिएर चलेको हुन्छ, त्यो अनुमति खारेज गर्ने सम्मको अधिकार त सम्बन्धित निकायहरूलाई छ नि, सम्बन्धित कलेजलाई कारवाही गर्नु पर्थ्यो नि। तर यहाँ त गोलमटोलमा सबैलाई भयो नि त।
होइन, तपाईँहरू गलत किन पनि हुनुहुन्छ भने आयोजकै सम्पर्कमा नभएपछि त तपाईँहरू गलत हुनुहुन्छ भन्ने कुरा त हो नि।
होइन, सम्पर्कमा हुनुहुन्छ नि, किन हुनु, सम्पर्कमा हुनुहुन्छ नि, सम्पर्कमा हुनुहुन्छ नि, सबैजना सम्पर्कमा हुनुहुन्छ। अहिले पनि मैले पनि फोन गरेको छु आयोजक साथीहरूलाई पनि, फोन उठाउनु भएको छ।
अहिले हाललाई फोन उठाउनु भएन आयोजकले? ए।
यहाँ आयोजक साथीहरू पनि सम्पर्कमै हुनुहुन्छ। तर मात्रै के हो भने हामी पार्टिसिपेन्टलाई पनि, सहभागी कलेजहरूलाई पनि थाहै नदिकन आदेश छ मात्रै भनेर निकाल्नु चाहिँ यो चाहिँ सर्वथा गलत भयो।